2061 सालबाट खेल्न सुरु गरेँ। सुरुमा धेरै अप्ठ्यारो स्थिति थियो।
उम्,
सुरुको अवस्थामा म लगभग 21-22 वर्षदेखि सुरु गरेको र स्कुल लेभलमा खासै खेल्न पाइनँ।
उम्,
अनि जब म काठमाडौँ आएँ, काठमाडौँ आएपछि खेलकुदको वातावरणमा भिजेँ। त्यस पछाडि मैले चाहिँ खेलकुद सुरु गरेँ।
उम्,
सर्वप्रथम मैले 2061 सालमा नेसनल गेम खेलेँ।
उम्,
त्यो चाहिँ दशरथ रङ्गशालामा भएको थियो। त्यसमा मैले उत्कृष्ट ब्लकरको उपाधि हासिल गरेका थिएँ।
उम्,
त्यसपछि 2006मा साउथ एसियन गेम खेलेँ।
उम्,
त्यो कोलम्बोमा भएको थियो। नेपालले त्यसमा काँस्य पदक प्राप्त गरेको थियो। त्यस पछाडि अन्तर्राष्ट्रिय प्रतियोगिता फ्रेन्डसिप म्याच खेल्यो
उम्,
2014मा
उम्,
श्रीलङ्का अनि इन्डिया, माल्दिभ्स थियो। त्यसमा हामीले द्वितीय स्थान हासिल गऱ्यौँ। श्रीलङ्कालाई हामीले जितेका थियौँ। त्यस पछाडि 2016मा साउथ एसियन गेम खेल्यो। त्यसमा पनि हामीले थर्ड मेडल प्राप्त गरेका थियौँ नेपालको तर्फबाट। र विभिन्न बिच गेमहरू पनि खेलेँ, जस्तो 2 Asian game beach volleyball China भएको थियो, त्यो मैले खेलेँ। त्यसमा हामी पार्टिसिपेट मात्रै भयौँ। त्यस पछाडि पाँचौँ एसियन बिच गेम भियतनाममा भएको थियो, त्यसमा पनि हामी पार्टिसिपेट भयौँ।
उम्,
त्यस्तै गरेर विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्यौँ र राष्ट्रिय प्रतियोगिताहरू पनि खेल्यौँ। अब पहिला जब मैले खेलेँ त्यतिखेर खासै टुर्नामेन्टहरू हुँदैन थियो अहिले जस्तो।
उम्,
अहिले चाहिँ भलिबल सङ्घ एकदमै सक्रिय भएर लागेको भएर एकदमै टुर्नामेन्टहरू पनि भइरहेछन् र विभिन्न जुनियर प्लेयरले आफ्नो खेल प्रदर्शन गर्ने अवसर पाइरहेका छन्। म एउटा नेपाल पुलिस क्लबबाट खेल्छु अहिले।
उम्,
जब मैले साउथ एसियन गेम 2006मा खेलेँ, त्यस पछाडि म विभिन्न स्कुलमा चाहिँ कोचको भूमिकामा ट्रेनिङ गराउँथेँ बच्चाहरूलाई। अनि पुलिस क्लबबाट अफर आयो र पुलिस टिममा चाहिँ एकदमै राम्रो छ भनेपछि मैले पुलिस क्लब जोइन गरेँ र अहिलेसम्म म खेलिरहेको छु पुलिस क्लबबाट नै।
उम्,
अहिले चाहिँ म पुलिस टिमको टिम क्याप्टेनको रूपमा छु। मेरो फ्यामिलीमा चाहिँ अहिले चाहिँ म मेरो दुईजना भाइ र बहिनीसँग बस्छु। मेरो आमा हुनुहुन्छ, बुवा चाहिँ गाउँमै हुनुहुन्छ, आमा पनि गाउँमै हुनुहुन्छ।
उम्। अब
यसले चाहिँ एकदमै यो खेलाडीहरूलाई अवसर दिएको छ। जस्तो विभागीय टिम नभइदिएको भएदेखि मैले योसम्म मेरो आफ्नो खेल प्रदर्शन गर्न सक्दिनँ थिएँ। यदि म पुलिस क्लबमा जोइन नभएको भए म यो स्तरसम्म मेरो पर्फर्मेन्स देखाउन सक्ने थिइनँ। किनभने पुलिस यस्तो विभाग हो जसले खेलाडीहरूलाई अवसर दिएको छ, त्यसमा खेलाडीहरूलाई एउटा रोजगारीको वातावरण सिर्जना गरिदिएको छ र आफ्नो पर्फर्मेन्स पनि खेल्ने अवसर दिएको छ। त्यसकारण पुलिसमा भएर नै म यो आजको स्थितिसम्म आएको छु। एउटा तलब दिएको छ, खेल खेले बापत हामीले तलब पाउँछौँ। जस्तो नेपाल पुलिस, आर्मी, एपिएफ जस्तो विभागीय टिम नभइदिएको भए, खेलाडीहरूलाई त्यहाँ संरक्षण नगरिदिएको भए अहिले खेलाडीहरू कहीँ पनि हुने थिएनन् र यस्तो कम्पिटिसनहरू पनि हुने थिएन। खेलाडीहरूको सुरक्षा चाहिँ विभागले नै गरिदिएको छ, खेलकुद परिषदले गरिदिएको छैन। त्यसकारण म विभागलाई धेरै धेरै।